हरिओम। मेरा फेसबुक प्रेमी भगवान भक्ति साथीहरू र टिकटक प्रेमी भगवान भक्ति साथीहरूलाई म नमन गर्न चाहन्छु। आजको दिन शुभ रहोस्। आज मैले श्री स्वस्थानी व्रतकथा वाचन गर्ने क्रममा आज 26औं अध्यायमा प्रवेश गर्दैछु। हेर्नुहोस् कति राम्रा अध्याय छन्, कति कारुणिक अध्याय छन्, कति सुनम सुनम लाग्ने अध्याय छन्। यदि तपाईलाई कुनै पनि बीचमा छुटेको छ भने स्याङ्जा वान मेरो युट्युब च्यानलमा गएर स्याङ्जा वान टाइप गरेर सुन्नुहोला भन्दै म अब स्वस्थानी वाचनतिर लागेँ। एकाग्र भएर, एक मन भएर, एक चित्त भएर सुन्नुहोला। जय होस्। हरि ओम। हरि ओम। यं वर्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् भेदैसाङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमान् चन्दन चर्चित ज्वल बपु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डल पर्वी लसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमं। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुतं विष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरी नमो नमः। जय ओम। मैले आज 26औं अध्याय वाचन गर्न गइरहेको छु। अध्याय छोटो छ, मिठो छ। एकाग्र भएर, एक मन भएर, एक चित्त भएर सुनिदिनु होला भन्ने म आशा गर्छु। ल म वाचनपट्टि लाएँ। जय ओम। अथ षड्विंशो अध्याय। हरे नम। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँ उपरान्त एक दिन नवराजले आफ्नै मातारी गोमा छेउ भने, हे माता, ईश्वरीको कृपाले हामी यहाँ आई राजा भयौं। अब आफ्ना राजामा जति भएका ब्राह्मणहरूलाई भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाउला। यति नवराजले भनेपछि, हे पुत्र, तैँले भलो भनिस, धर्ममा चित्त लागोस् भनी मन्त्रीलाई अराई सामग्री तयार गर्न लगाए। ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदाखेरि चन्द्रज्योति नगरका तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाए। तेरी स्त्री चन्द्रावती माइत गएकी छ, लिन पठाए। यति गोमाले भनेको वचन सुनि नवराजले हवस भनी मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा जति ब्राह्मण छन् सबैलाई भोजन गराउँदछु। सामग्री तयार गरेर ब्राह्मणलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनलाई पनि डाक्न पठाऊ। वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उनलाई पनि डाक्न पठाऊ। मेरा ससुरा सासूलाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए, आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाऊ। नवराजले यति भनी लावण्य देशका राजा राज्यमा बसेका ब्राह्मण सबैलाई निमन्त्रणा गर्न पठाए। सामग्री पनि तयार गरी चन्द्रज्योति नगरका नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई लिन पठाउनका निमित्त डोलेहरूलाई बोलाउन पठाए। डोलेहरू आएर चन्द्रावतीलाई लिन पठाए। डोलेहरू वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे। कसैले यही हो भनी बताइदिएर घरभित्र पसी बोलाएर चन्द्रावतीले सुनि झ्यालबाट हेरी को हौ, कहाँबाट आयौ भनी सोधिन्। डोलेहरूले नवराज राजाले लिन पठाए र लावण्य देशदेखि आयौं भनी बिन्ती गरे। तब चन्द्रावती फेरि सोध्छिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्रयको कुरा गर्यौ, कसो गरी राजा भई त्यो मलाई भन। तब डोलेहरू भन्दछन्, कसो गरी राजा भए त्यो मलाई भन। तब डोलेहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न पठाएको थियो। नवराज ब्राह्मणलाई देखि हात्तीले सुवर्ण कलशले अभिषेक गरी फूलको माला पहिराइदियो र लोकले दरबारमा लगी राजा बनाए। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडो नगए राजा हामीदेखि रिसाउनेछन्। यति डोलेहरूको वचन सुनि चन्द्रावतीले मनमा आनन्द गरी चन्द्रावती नाउँ गरेकी उनकी पत्नी म हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्। तपाईका बाबा महातारीलाई पनि आजको 4 दिनसम्म आइपुग्नु पर्ने निम्ता पठाएको छ। हामीले चिनेका छैनौं, तपाईले भन्नुपर्यो भनी भन्दा चाँडो माथि गई आफ्ना बाबा महतारीसित नवराज राजा भएको कुरा आफूलाई लिन आएको वृत्तान्त सुनाइन्। तपाईहरूलाई पनि आजका 4 दिनमा पुग्नुपर्ने निम्ता रहेछ, आज्ञा दिए म जाँदी हुँ भनिन्। यति चन्द्रावतीको वचन सुनि अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा जवाई नवराज, मेरी पुत्री पनि धन्य, अब मेरी छोरी पनि रानी भई भनी नाना अलंकार वस्त्र पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु हो छैन, जा भनी बिदा दिएर चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खान दिई बाबा महातारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीसँग पनि बिदा भई लावण्य देश जान भनी हिँडिन्। लोकहरूले भन्न लागे कि चन्द्रावतीले आफ्ना पुरुष परदेशमा भएको दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत बसेकी यस्ती अपराधिनी रानी भई भनी कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि गई ठूलो ठूलो वनमा पुगिन् र कस्तो वन भने मृग इत्यादि वनचर र स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास नाना वृक्षका फलले शोभायमान भएका, भ्रमर भए मधुकर भए यिनले गुन्जायमान यस्तो वनमा पुग्दा टाढैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखे। तब डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाई खाइ आउँछौँ, तपाई एकछिन यहीँ बस्नुहोस् भनी प्रधानीले डोला अड्याई चन्द्रवतीलाई एक्लै छाडी त्यहाँ के के रहेछ भनी हेर्न गए। अप्सराका नजिक पुगी, तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको व्रत लिई पूजा गरिरहेको हो भनी डोलेहरूले सोधे। अप्सराहरूले भने, हे मनुष्य हो, यी श्री स्वस्थानी देवता हुन्, यिनै ईश्वरीको पूजा गर्छौं हामी स्वर्गका अप्सरा। यति अप्सराहरूको वचन सुनि यो व्रत हामीले पनि गर्न हुन्छ कि हुँदैन भनी डोलेहरूले सोधेर अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष मानी, हामीसित सामग्री छैन, तपाईहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भनेर अप्सराहरूले आफ्ना संसर्गमा व्रत गराए। अर्काको भारी बोकी ज्याला लिई राखेका द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दूर दुःख दरिद्र शोक सन्ताप नाश हुँदै जाला। अन्त्यकालमा दिव्य देह भई कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी व्रत गर्यौ, धन्य रहेछौ। यति भनी अप्सराहरू स्वर्ग गए। डोलेहरू पनि त्यहाँदेखि फर्की चन्द्रावती भएको ठाउँमा आई हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवाद श्री स्वस्थानी परमेश्वर्यम व्रतकथायां चन्द्रावती लावण्य देशो गमनम नाम षड्विंशो अध्याय। हरे नमः। हरि ओम। उपनयतु मंगलम वा सकल जगत मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दक्षिणेवेषण श्रीकृष्ण काले वर्षन्तु पर्जन्य पृथिवीं सत्यशालिनीं देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पौत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुक्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवै सदा वन्दिता सा मां पातुं सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा निःसृते प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पयेत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। जय श्री स्वस्थानी परमेश्वरीले हामी सबैको रक्षा गरून् भन्दै आज 26औं अध्यायमा डोलेहरूले चन्द्रावतीलाई चन्द्रज्योति नगरमा रानी बनाउन लिएर जाँदै छन् र उनीहरूले पनि गएर अप्सराहरूसँग भोक प्यास लाएर त्यहाँ जङ्गलमा जाँदा स्वस्थानी परमेश्वरको व्रत गरेको देखेर सँगै व्रत गरेको प्रभावले पनि उनीहरू मुक्त हुन्छन्। त्यो भन्नेसम्मको कथा मैले आजको अध्यायमा भने। भोलि 27औं अध्यायले अझै कारुणिक कस्तो, धर्म भनेको कस्तो, अहङ्कार भनेको कस्तो भन्ने भोलि आउँछ। भोलि एकाग्र भएर सुन्नलाई तत्पर भएर आउनुहोला भन्दै म फेसबुक लाइभबाट बिदा हुन्छु। जय होम।